रसुवाका स्थानीय बासिन्दाको आग्रहमा रसुवागढी र सान्जेन जलविद्युत आयोजनाको सेयर सर्वसाधारणलाई पहिले बिक्री गर्न लागि सम्बन्धित आयोजनाले स्पष्ट पारेको छ। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता र ऋणदाता संस्थाका कर्मचारीलाई सेयर बिक्री गरे पनि नियम अनुसार आयोजना प्रभावितलाई साधारण सेयर बिक्री गर्नुपर्नेमा ती आयोजनाले सर्वसाधारणलाई सेयर बिक्री गर्न लागेका हुन्। रसुवालीले आफूहरू भूकम्पपछिको पुनर्निर्माणमा लागेको र सेयर खरिदका लागि तत्काल रकम जुटाउन असक्षम रहेको भन्दै आयोजनाका प्रवर्धक कम्पनीलाई आग्रह गरेपछि निष्कासन गर्न लागि हो। मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पुनले साना साना लगानीकर्ताबाट थोरै थोरै रकम संकलन गरी विपन्न वर्गलाई समेट्ने गरी निष्कासन गर्न लागेको जनाएका छन्।
यो जनताको लगानी भएको हुनाले त्यसमा पनि साना साना लगानीकर्ताहरू थोरै पैसालाई चाहिँ हामी सङ्कलन गरेर लगानी योग्य बनाउने र सकेसम्म विपन्न तल्लो वर्गसम्म पनि यो पुगोस् भनेको हुनाले एकदम सुनिश्चित आयोजनाहरू, सकेसम्म छिटो आउने आयोजनाहरू, त्यसै गरी कम्तीमा पनि 15देखि 17 प्रतिशतसम्मको रिटर्न आउने खालका आयोजनाहरू हुन् भनेर हामी असाध्यै सतर्क छौँ। र त्यसो गर्दा 21वटा आयोजनाका सूचीहरू पनि हामी हेरफेर गर्न सकिन्छ आवश्यकता अनुसार भनेर हाम्रो कार्यविधिमा राखेका छौँ।
दुवै आयोजनाले आगामी 6 वैशाखबाट सेयर बिक्री खुला गर्नेछन्। रसुवागढी र सान्जेन जलविद्युतको आइपिओ 6 वैशाखबाट छिटोमा 10 गते र ढिलोमा 5 जेठसम्मलाई सेयर बिक्री हुने उल्लेख छ। सान्जेन जलविद्युत कम्पनीको माथिल्लो सान्जेन 14.8 मेगावाट र सान्जेन जलविद्युत आयोजना 42.5 मेगावाट रहेको छ। यो जलविद्युत आयोजनाले न्यूनतम 50 किता र अधिकतम 2000 किता सेयरका लागि आवेदन माग गरेको छ। प्रति सेयर 100 रुपैयाँका दरले खरिद गर्न सक्नेछन्। कुल पुँजी 3 अर्ब 65 करोड रुपैयाँ रहेको छ। यो आयोजनाले सो पुँजीको 15 प्रतिशतको मात्रै सेयर आवेदन माग गरेको छ। यसको 54,75,000 किता सेयरमध्ये 5% सामूहिक लगानी कोषका लागि र 4% कर्मचारीलाई छुट्याएर बाँकी 49,82,250 किता सेयरको आइपिओ जारी गरेको हो। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष रहेको छ भने सहायकमा सनराइज क्यापिटल लिमिटेड र एनएमबी क्यापिटल लिमिटेड रहेको छ। सम्मेलनमा ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले धेरै आयोजनाहरू अध्ययनकै क्रममा रहेको पनि जनाएका छन्।
हामी कति आयोजनाहरू अहिले अध्ययनकै क्रममा छन्। अध्ययनपछि त्यति आकर्षक भएनन् भने त्यस्ता आयोजना पनि हामी गर्दैनौँ। त्यसै गरी कति आयोजनाहरू ठुला आयोजना छन्, समयमै लगानी जुट्न नसक्ने, ऋण लगानी या अलि निकै समय लाग्ने अवस्था भयो, जनताले तत्काल प्रतिफल पाउने अवस्था भएन भने पनि हामी केही आयोजनाहरू त्यो लिस्टबाट निकाल्न।
यसैगरी रसुवागढी जलविद्युत आयोजनाले पनि 100 रुपैयाँकै सेयरलाई न्यूनतम 50देखि अधिकतम 5000 कितासम्मको निम्ति सेयर आवेदन मागेको छ। यो जलविद्युत आयोजनाको 6 अर्ब 84 करोड पुँजीमध्ये 15 प्रतिशतको दरले 1,02,63,150 किताको सेयर निष्कासन गरेको हो। जसमध्ये 4% कर्मचारीलाई र 5% सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी 93,39,467 किता सेयरको आइपिओ निष्कासन गरेको हो। यो आयोजनाले 111 मेगावाटको जलविद्युत आयोजना बनाइरहेको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड हो भने सहायक कम्पनीमा NIBL S Capital, Global IME Capital र सनराइज क्यापिटल रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जनताको जलविद्युत कार्यक्रममा परेको रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको 1000 किताका लागि आवेदन दिने घोषणा समेत गर्नुभएको छ।